नेपालमा राजतन्त्र पुनर्स्थापनाका लागि घोषणा गरिएको जनआन्दोलनका जनकमान्डर बनेका मेडिकल व्यवसायी दुर्गा प्रसाईं विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी परेको छ। नेपालका लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई लक्षित गरी गलत सूचना तथा घृणास्पद अभिव्यक्ति फैलाएको भन्दै प्रसाईं विरुद्ध उजुरी परेको हो। शुक्रबार साइबर ब्युरोमा मायाको पहिचान नेपालले प्रसाईले दिएको अभिव्यक्ति नेपालको LGBTQI समुदायको कानूनी पहिचान तथा ऐतिहासिक निर्णयहरूको अपमान भएको भन्दै उजुरी दिएको हो। उजुरीमा लेखिएको छ, हामीलाई जानकारी प्राप्त भएको छ कि दुर्गा प्रसाईले नेपालका लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई सार्वजनिक रूपमा गलत सूचना दिँदै नकारात्मक रूपमा चित्रण गरेका छन्। उनले समलिङ्गी विवाहलाई युएसएडद्वारा वित्तीय सहयोग गरिएको भनी झुटो प्रचार गरेका छन्, जुन पूर्णतः भ्रामक र नेपालको LGBTQI समुदायको कानूनी पहिचान तथा ऐतिहासिक निर्णयहरूको अपमान हो। मायाको पहिचान नेपालका कार्यकारी निर्देशक सुनिल बाबु पन्तका अनुसार प्रसाईको अभिव्यक्ति तथा गतिविधिको छानबिन गर्न, नेपाल साइबर अपराध ऐन उल्लङ्घन गरेको आरोपमा आवश्यक कानूनी कारवाही गर्न, LGBTQI समुदायलाई थप हानि पुग्न नदिन, यस्ता घृणास्पद अभिव्यक्ति र गलत सूचनालाई रोक्न आवश्यक कदम चाल्न र नेपालका लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका अधिकार र गरिमालाई सुरक्षित राख्न यस भ्रामक सूचना अभियान विरुद्ध तुरुन्तै कारवाही गर्न माग गरिएको हो। नेपालका सर्वोच्च अदालतले 2007 सालमा समलिङ्गी दम्पतिहरूको अधिकारलाई मान्यता दिँदै सरकारलाई समलिङ्गी विवाहलाई कानूनी बनाउन निर्देशन दिएको थियो भने 2023 जुन 27 मा सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ता गर्न अनुमति दिने अन्तरिम आदेश जारी गरेको थियो। हालसम्म 12 समलिङ्गी दम्पतिहरूले कानूनी रूपमा विवाह दर्ता गरिसकेका छन्। नेपाल संविधानले पनि समुदायको अस्तित्व र अधिकारलाई मान्यता दिएको छ र समान सुरक्षा तथा अवसर सुनिश्चित गरेको छ। प्रसाईले भने यसअघि नै आफूहरूको सक्रियता देखेर सरकार अतालिएको र आफूलाई नजरबन्द गर्ने योजना बनाइरहेको दावी गरेका थिए, तर पनि आफू नडराउने र आजको प्रदर्शनमा सशक्त भएर लाग्ने प्रतिबद्धता जनाएका छन्। सरकार अतालिएको छ, मलाई नजरबन्द गर्ने सम्मको योजना बुन्दैछ, म डराउँदिन, भाग्ने छैन, विचलित हुने छैन। तपाईहरू पनि ऊर्जावान भएर यो आन्दोलनमा सहभागिताका लागि सादर अनुरोध गर्दछु, प्रसाईले भनेका छन्। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले बिहिबार अपील जारी गरी चैत 15 गते काठमाडौँमा प्रदर्शन गर्ने, 17 गते थप आन्दोलनको घोषणा गर्ने र 21 गतेदेखि सशक्त प्रदर्शन गर्ने जनाएको छ। यसको जनकमान्डरका रूपमा प्रसाईलाई जिम्मेवारी दिएको छ। एक दिन अघि मात्रै प्रसाईले निर्मल निवासमा पुगेर ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरिएको खबर बाहिरिएको थियो। प्रसाईं यसअघि पनि 3 पटक पक्राउ परिसकेका छन्। पहिलो पटक उनलाई एक महिलामाथि दिएको अभिव्यक्तिलाई लिएर साइबर अपराधकै आरोपमा पक्राउ गरिएको थियो भने दोस्रो पटक प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जालबाट अफवाह फैलाएको भन्दै सार्वजनिक र साइबर अपराधमा पक्राउ गरिएको थियो। तर तिनै पटक उनी अदालतको आदेशपछि धरौटीमा छुटेका छन्।